आमा, म एसएलसीमा उत्कृष्ट श्रेणीमा पास भएँ। आमा, मलाई आशीर्वाद दिनुस्।
भाग्यमानी भइस् छोरा, यो भन्दा अझ बढी प्रगति गर्नु। बुझ्यौ छोरा?
आमा, आजसम्म मैले तपाईलाई कुनै पनि प्रश्न गरेको छैन। आज म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। मेरो बुबाको अन्त्य कसरी भयो? म बुझ्न चाहन्छु आमा।
यो सब तिमीले समय आइसकेपछि थाहा पाउनेछौ। बरु तिमीलाई भोक लाग्यो होला, जाउँ हिँड, भित्र खाजा राखिदिएको छु खानलाई। बाबु, आज म तिमीसँग धेरै खुसी छु। खै यो खुसीको क्षण मैले कसरी व्यक्त गर्नु? यो खुसीको क्षणमा मैले तिमीलाई सानो उपहार ल्याएको छु। यसले तिमीलाई धेरै कुराहरू सिकाउनेछन्। म गएँ है छोरा।
हुन्छ आमा।
आमा, ए आमा, म घाँस काट्न गएँ है।
ए ल ल।
ल आमा, गेनिम है।
ल ल। ए अति चाचा, भरे कुरिन आउँदा तेल मसल लेके आउरान है।
ए ल ल।
ओ दाइ, यो डुङ्गा तपाईँको हो? हामीलाई पारी जानु थियो।
ए हुन्छ, एकछिन बस्दै गर्नुस् न।
केटा हो, थाक्यो यार, धेरै हिँड्यो त्यत्रो बाटो। कति समय लाग्छ दाइ?
ल हिँड्नुस्। ल आउनुस् आउनुस् आउनुस्।
जाउँ केटा हो। केटा हो, अब त सजिलो हुने भयो नि, यहाँ पुल बन्दैछ अरे यहाँ त।
ए हो र?
अब पुल बनेपछि यो थोत्रो डुङ्गा कसले चढ्छ, होइन त केटा हो?
त्यो त हो।
खोलामा माछा मारेर जीवन गुजारा गरौँ भने पनि खोलाको माछा जम्मै विष र करेन्टले सिद्ध्याइसक्यो। डुङ्गा चलाएर जीविकोपार्जन गरौँ भने झुलुङ्गे पुल बन्दैछ रे। अब झुलुङ्गे पुल बनिसकेपछि मेरो डुङ्गामा को नै चढ्ला र? हे भगवान, अब मेरो परिवारको जीवन गुजारा कसरी चलाउने होला? कस्तो रहेछ मेरो जिन्दगी। अब साँझ साँझ पनि पर्न लाग्यो। बुढीले घरमा सामान ल्याउनु भनेकी छे, घरमा सामान सिद्धेको होला। अब घर जानुपर्छ, घर जान्छु। नमस्ते साउजी।
नमस्कार नमस्कार। अनि धेरै दिनपछि आउनुभयो नि त तपाईँ।
धेरै पछि भयो, अब काम थियो अनि त्यही भएर।
यहाँ अहिले चाहिँ के कामले आउनुभयो?
अहिले अलिकति सामान लिएर जाउँ कि भनेको, पहिला एकदम गाह्रो भएको छ, अलिकति यसो।
अनि के छ त हालखबर?
ठिकै छ, राम्रै छ।
धेरै दिनपछि भेटघाट भयो।
धेरै पछि भयो, अब आउन सकिएन, काम थियो अनि।
के के सामान लानुहुन्छ त?
यसो नुन हालिदिनुस् 2 माना, अनि त्यस पछाडि जिरा 1 प्याकेट हालिदिनुस्, बेसार, अनि त्यस पछाडि तेल 1 प्याकेट। अनि बिरे दाई सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि घरतिर कस्तो छ त?
ठिकै छ।
अनि बिहे गर्नुभयो?
तिनटा मात्रै।
छोराछोरी चाहिँ कति छन् नि?
छैन।
सामान त भयो भयो।
ए साउजी, कति भयो सामानको?
नुनको 2 मानाको 10 रुपियाँ, बेसारको 10 रुपियाँ, खुर्सानीको 10 रुपियाँ र तेलको 30 रुपियाँ गरेर जम्मा 60 रुपियाँ भयो।
30 रुपियाँ छ। 30 रुपियाँ चाहिँ म पछि दिन्छु, 2-4 दिनपछि। अहिलेलाई 30 रुपियाँ मात्रै छ।
तपाईँको पहिलाको पनि उधारो छ, म घरिघरि उधारो दिन सक्दिनँ। तपाईँको अहिले जति पैसा दिनुभएको छ त्यतिको लगेर जानुहोस्, तेल झिकिदिएँ।
अब पछि दिन्छु नि साउजी, 2-4 दिनपछि, अहिले मलाई गाह्रो भएको छ।
त्यसो भनेर त भएन नि।
अब के गर्नु, अरू अरू ठिकै छ, पछि तिरौँला नि, हुन्न साउजी?
त्यसमा यति पैसाको चाहिँ तपाईँ लानुहोस्, अनि अरू सामान चाहिँ म यही राख्छु।
त्यसो नगर्नुहोस् न, आज सबै दिनुहोस् न।
सधैँ यसरी त म दिन सक्दिनँ नि। ल मैले तेल चाहिँ राखिदिएँ, अरू पैसाको चाहिँ यो सामान लिएर जानु। ल अब तपाईँले पनि पैसा दिनु पर्यो नि त मलाई।
दिउँला नि।
आफूलाई कस्तो भोक लागिसक्यो, जालमाया तरकारी पाकेन?
पाकिसकेन। आमा, मलाई कता गर्मी हखेन, एकछिन चुलाका बेस्नु।
मै काम गरी धरला बै देखलै।
खै छोड, हनिङ मा पक्सुम पाइनी क्या हो? थेउ न थेउ हेत्तेरी, अर्को एक लोटा आन। खोइ सातु खोइसा खोइ, फोकन पनि हाल्दे। सातु निकियाउ नि।
यतिखेर हैसल्ते तोर बार कसि जाइले, यतिखेरसम्म आइबै पुग्ले ते।
ल छोरी अनन्य ठुसा। ल मा एकदम थाक्लासो आज, एकदम मलाई गाह्रो हक्लासो। मा सुत्रा गइनिम है।
ल ल जान ते अखन भात पाकिसक्लापछि खाइबालै छ।
ओइ जालमया, हाई काठ अन्स।
आज भन्दा भोलि भन्दै छोराछोरी नि ठुला भइसके, बिहे गर्ने बेला पनि भइसक्यो। अब यी दुई दाजुबहिनीको बिहे कसरी गर्ने होला? अब दिनदिनै डुङ्गा चलाउने पेसा नि सङ्कटमा पर्दैछ, माछा नि पाइँदैन। यिनीहरूलाई मैले कसरी पाल्ने होला? साउको ऋण पनि धेरै भइसक्यो, तिर्न सकेको छैन। हे भगवान, कस्तो रहेछ मेरो जिन्दगी।
गोठा पाकेन, बाबैलाई बोलाइ आन। बत्ती कोने लाला, माले अच्छी अँधेरो हखो।
मलाई चाहिँ भर्याङको अँधेरो नथा। बुवा, गोठो पाकिसक्यो, खाना जाने होइन?
होइन छोरी, आज मलाई खानै मन छैन।
होइन, अलिकति तातो भयो भने खानै परिगयो नि।
खानै मन छैन।
आमाले गाली गर्नुहुन्छ, अलिकति तातो भयो भने खानै पर्छ।
त्यसो भए तिमी हिँड्दै गर, म आउँछु।
ल आमा, आई गोठो पस्केर मा हात धुई आउँछौँ।
तुइ किन रे खाना बै खाइल, खा न।
आज मलाई खारै मन भएन।
अलिकति तातो हक्तिन पनि खा न।
मलाई पुगेन, म नखाम।
नखाइकन केति गर्तिन होला?
ल आमा, मलाई चाहिँ पुगेन।
खै आमा दिनुस्, म लैजान्छु।
हिँड छोरी जाउँ। लौ छोरी मजासिन सुतै जा है। कालु चाँडै उठिके घर कर काम सिद्धाइके साहुकर मेला जाइआछ।
हस्।
तुइ किन रे बहिनी दाइले सुत्न, कालु साहुकर मेला जाइआछ।
मकैमा मल अलिकति राम्ररी हाल है। खै काम ढिलो भइरहेछ नि, अलि छिटो छिटो खन्न सक्दैन तिमीहरू?
हामीले छ क्या त गरेका छौँ नि।
अझ मुख मुख लाग्ने मसँग?
हो त नि।
तिमीहरू अझै मुख मुख लाग्दैछ मसँग? पैसा लिने भएपछि अलि राम्रोसँग काम गर्नु पर्दैन, होइन केटा हो?
हो त नि मालिक।
बाख्रा भोकाइसकेछ, चराउन जानु पर्दैन?
ए हुन्छ आमा, म चराउनु गइहाल्छु नि। स्यो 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 स्यो।
जालबहादुर, अनि के छ तिम्रो हालखबर? अनि किन यति धेरै टोलाएर बसेको?
होइन, त्यस्तो केही पनि, ठिकै छ। अनि तिम्रो नि?
खोइ के ठिक छ भन्नु के बेठिक, आज तिमीसँग धेरै कुरा गर्नु छ।
अँ, के कुरा हो त्यस्तो, भन न।
जालबहादुर, म तिमीलाई भित्री आत्मादेखि नै धेरै धेरै मन पराउँछु। तिमी चाहिँ भने मदेखि धेरै टाढा टाढा हुन्छौ, किन भन त?
हेर डोङ्गी, तिमी सम्पन्न परिवारको छोरी, म गरिब परिवारको छोरो। यो हाम्रो सम्बन्धलाई तिम्रो परिवारले भोलि स्वीकार्न सक्दैन।
तिमीले मलाई, मैले तिमीलाई स्वीकारे भइहाल्छ नि, अरू कसले स्वीकार्नु पर्यो र? आखिरीमा जिन्दगी बिताउने हामी दुई त हो, होइन र?
त्यो त हो, तर।
के तर?
मसँग न त सिपै छ, न त जागिरै छ, न त धन सम्पत्ति नै छ। हेर, तिमीले मसँग बिहे गर्‍यौ भने धेरै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। के तिमीसँग त्यो गर्ने आँट छ?
हो छ। हुन त म एक सुखी सम्पन्न परिवारमा जन्मेँ, राम्रो शिक्षा दीक्षा पाएँ। यदि मैले चाहेँ भने अरू नै शिक्षित सम्पन्न परिवारको जातिसँग जान सक्छु, तर म मेरो अस्तित्व र पहिचान गुमाउन चाहन्न। म एउटा माझीको छोरी हुँ। मेरो नसा नसामा माझीको रगत बगिरहेको छ। मैले तिमीसँग बिहे गरेर यो समाजमा केही नयाँ परिवर्तन गरेर देखाउनु छ। यो मेरो घमण्ड होइन जालबहादुर। यदि तिमीले मलाई स्वीकारेनौ भने म मेरो यो अस्तित्व म अरू कसैलाई सुम्पन्न दिन्न, तर म मेरो यो अस्तित्व यही गङ्गामा सुम्पन्न बाध्य हुनेछु।
हुन त यो हाम्रो माझी समाजमा तिमी जस्तो छोरी अरू नै भइदिएको भए कति परिवर्तन हुन्थ्यो होला, अनि कति माथि पुग्थ्यो होला। एउटा घरको महिला शिक्षित भएको भए त्यो घरको परिवारै शिक्षित हुन्थ्यो, परिवार परिवार मिलेर समाज बन्थ्यो, समाज समाज मिलेर गाउँ बन्थ्यो, गाउँ गाउँ मिलेर राष्ट्र बन्थ्यो, अनि यसरी नै हुन्थ्यो हाम्रो देशको विकास। तर त्यो हाम्रो बिहेको बारेमा चाहिँ केही सोच्नै पर्छ।
के सोच्नुपर्छ र?
हुन त दोङ्गीले भनेको सबै कुरा ठिकै छन्। यदि मैले भोलि उनलाई बिहे गरेन भने भोलि अर्कैलाई जान सक्छिन्। उनी अर्कैसँग जानु भनेको नै हाम्रो समाजमा एउटा शिक्षित महिला घट्नु हो। त्यो घट्नु भनेको नै हाम्रो समाज धेरै पछाडि पर्नु हो। मैले उसको कुरालाई स्वीकार गर्नै पर्छ।
के टोलै बसेको, केही त बोल न।
यदि मैले तिमीसँग बिहे गरेँ भने पछि मलाई धोका त दिँदैनौ नि?
हेर लाटा, यस्तो कुरामा पनि शङ्का लिने हो त?
म मेरो यो दुई मुठीको प्राण भएसम्म कसैको हुन सक्दिनँ, बुझ्यौ?
हेला चाहिँ गर्नु पाइँदैन नि।
गर्दिन बाबा, गर्दिन। अब त भो होला नि हजुरलाई। अब हाम्रो बिहे चाहिँ कहिले गर्ने हो भन न?
खै कहिले हो कहिले, बरु तिमी आफै भन न।
भोलि गाउँमा घाटपूजाको मेला लाग्दैछ, त्यहीँ भेटघाट गरेर भागौँला नि, हुन्न र?
मकै खाएछ यहाँ कसको बाख्राले? स्या स्या स्या, यो पक्कै पनि जालबहादुरको बाख्रा हुनुपर्छ। स्या, तिमीहरूलाई लाज लाग्दैन अङ्गालो हालेर बस्न? तिमीहरूको बाख्राले सबै अर्काको बाली खाइसक्यो, तिमीहरूलाई अलिकति लाज लागेन? मेरो जम्मै मकै खायो बाख्राले। तिमीहरूलाई जस्तो पैसा त हामीलाई पनि आउँथ्यो होला। तिमीहरू यहाँ बाख्रा चराउन आएको के गर्न आएको? पख, तिमीहरूको बाबुआमालाई म नभन्दी छाड्दिनँ।
जालबहादुर, यता के हेरिराखेको? उता कस्तो रमाइलो भइराखेको छ।
ए केही होइन त्यस्तो, तिमीलाई नै कुरेर बसेको। यता बस न। हेर त त्यहाँ कति रमाइलो भइरहेको छ। हेर हेर।
अँ, हेरिरहेको छु।
ल हेर, गोल हान्छ भनेको, ल हान्छ क्या हो? ल लगे। त्यहाँ कस्तो रमाइलो भइरहेको छ है, एकछिन हेरौँ ल। ला गोलै भएन है।
ढिला भइसक्यो, जाउँ घर।
जाउँ जाउँ ल। बुवा आमा, बुवा आमा।
बाहिर को हँ?
म तपाईँको छोरा हो जालबहादुर।
छोरा किन आज ढिलो? उनी चाहिँ को त?
बुहारी बुवा।
बुहारी?
हजुर।
यहाँ हेर त बाहिर को छ? छोराले त बुहारी ल्याएछ। आइती।
ए हो र? छोरी टीका लिएर आऊ त। आऊ बुहारी, जाउँ भित्र।
एकछिन यो समात त। होइन, सले कहाँ राख्यो? ए यहाँ पो रहेछ। बस न, किन उभिरहेकी?
मलाई तपाईँसँग बिहा गरेर साह्रै खुसी लागेको छ।
खुसी त मलाई पनि लागेको छ।
ल म म त सुतेँ है।
ल ल। उसलाई त खुसी लागेको छ, तर आफूलाई भने अर्कै बोझ थपिएको छ। हिजोसम्म त एक्लैको जीवन गुजारा खुसीसँग भएको थियो, तर आज धनीको छोरी ल्याएर उसलाई कसरी सुख दिने?
भाइ, यहाँ जालबहादुर घर कुन हो?
जालबहादुरको घर यही हो, जालबहादुर मै हो।
ए केटा हो, यसलाई समात। भनेपछि जालबहादुर भने तैँ होस्? मेरो छोरी भगाएर ल्याउने आँट तैँले कसरी गरिस्? तैँले धेरै ठुलो गल्ती गरिस्। तँलाई नमारिकन म जान्न, तँलाई मारेर मात्र मेरो छोरी लिएर जान्छु।
बाबा।
तँ चुप लाग।
हेर्नुहोस् बाबा, तपाईँले उहाँलाई केही गर्न पाउनुहुन्न। तपाईँले उहाँलाई केही गर्नुभन्दा अगाडि मेरो लासमाथि कुल्चेर जानुपर्छ, बुझ्नुभयो?
बस, तँ धेरै नबोल। यत्रो धनी बाउकी छोरी भएर यस्तो दुई पैसासँग पहिला आइस, अझै तँलाई त्यसो भन्न लाज लाग्दैन?
जस्तो सुकै भए पनि म उहाँसँग खुसी छु। म खोले खाएर भए पनि बाँच्छु।
मेरो लागि तँ पनि मरिस्, तेरो लागि म पनि मरेँ। आज उपरान्त बाउ छ भनेर मेरो दोइलामा टेक्न आउने होइन। जाउँ।
जाउँ, हिँड्नुहोस्। ए आमा, हामी घाँस काट्न जान्छौँ है।
ल ल, जाऊ।
ए स्वामी। हजुर, घाँस काट्न जाने होइन? आऊ जाउँ।
ल ल, म आएँ।
हिँड्नुहोस् भाउजू।
आऊ, हिँड।
हुनुहुन्छ।
बामस्ते साउबा।
बाबस्ते बाबस्ते। ए बुधे, मेरो ऋण लगेपछि तैँले एक महिनाभित्र तिर्छ भने होइन, अहिले एक एक वर्ष भइसक्यो। एक हप्ताभित्रमा तिरिनस् भने तेरो घरमा म ताल चलाइदिन्छु। तैँले बुझिस् के ठानेछस् मलाई? जसरी भए पनि यो ऋण तैँले तिर्नै पर्छ। अब म फेरि फर्केर आउन नपरोस्, बुझिस्? जाउँ केटा हो।
जालमाया, भाउजू खै त?
भाउजू धारा भाँडा मोलिरहनु भएको छ।
ए, यो कोदालो भित्र राख है।
हस्।
डोङ्गी।
हजुर।
के तिमीलाई म सघाइदिउँ?
काम गरेर आउनु भएको छ, एकछिन बस्नुहोस् न, आराम गर्नुहोस्।
पहिला यति धेरै सुख साथमा हुर्किएको छोरी आज मसँग आएर धेरै दुःख पाए। आजभन्दा भोलिभन्दा मेरो बच्चा पनि जन्मिने बेला भइसक्यो। खै कसरी हुर्काउने होला? साउको नि यत्रो ऋण छ, कसरी तिर्ने होला? हे भगवान, विदेश पो जाउँ कि क्या हो? मेरी यति राम्री डोङ्गीलाई छोडेर कहाँ जान सक्छु र?
सुन्नु न, आफूलाई यहाँ कस्तो माछा खान मन लागिछ।
हेत लाती, म भोलि मारेर ल्याइदिइहाल्छु नि। ल तिमी यता बस, म गाग्री पखालेर पानी भर्छु है।
हस्।
ल हिँड जाउँ। डोङ्गी।
हजुर।
म माछा मारेर ल्याउँछु है।
हस्।
क्या रमाइलो छ यार।
यार कस्तो रमाइलो छ ठाउँ है?
के हो त यार, यो ठाउँ त म त फर्स्ट टाइम आएको यार।
फर्स्ट टाइम हो त?
हो त यार।
रमाइलो छ नि यार, कस्तो यार। अब आज त माछा मार्नु न खोला पुरा बगिरहेछ होइन त?
खोला त बगिहाल्छ नि यार।
केटा हो, आज बुढो माझीले माछा ल्याए जस्तो छ यार। केटा हो, आज त मोज गर्नुपर्छ, माछा खाने सपना पुरा होला जस्तो छ आज। माछा खाने होइन त?
जाउँ त जाउँ केटा हो, यस्तो अवसर पनि कसैले छोड्छ, त्यही पनि माछा खानलाई।
ल जाउँ त। दाइ माछा बेच्ने हो?
हेर्नुस्, यो माछा बेच्न मिल्दैन, घरमा बुढीको लागि ल्याएको।
किन्छु भन्दा नि नपाउने हो त। यसले नि खोजे जस्तो। केटा हो समात।
आफूलाई यहाँ कस्तो माछा खान मन लागिछ। यतिखेरसम्म त फर्किन पर्ने, आज किन ढिला गर्नुभयो होला? के भयो हजुरलाई?
त्यस्तो के होइन, खोलामा चिप्लेर लडेको।
ल हिँड्नुहोस् भित्र, म सफा गरेर औषधि लगाइदिन्छु।
नरौ बुहारी नरौ, तिमीलाई जस्तो व्यथा त हामीलाई पनि लागेको थियो। म माथिको धामीलाई बोलाएर ल्याउँछु, धामी बाले फुकेपछि ठिक भइहाल्छ नि, अनि चाँडै सुत्केरी हुन्छ, किन चिन्ता मान्छौ?
बेथा लागेको पनि धेरै दिन भइसकेछ, के हो तपाईँहरूले? छिटो हस्पिटल लगिहाल्नु त। हस्पिटल लानु पर्दैन तपाईँहरूले? के गरेर बस्नु भएको यत्रो दिन?
हाम्रो पालामा घरमै हुन्थ्यो, अहिले चाहिँ के को हस्पिटल सस्पिटल, घरमै भइहाल्छ नि।
छिटोभन्दा छिटो हस्पिटल लगिहाल्नुपर्छ, नत्र आमा र बच्चा दुवैको ज्यान जान सक्छ।
के हो के हो?
आमा, आया आमा मरे, आया आया आमा, आया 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 मरे, आया आमा, आया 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 आमा, आया आया आमा, आया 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 आया।
बिरामीको मान्छे को हुनुहुन्छ? तपाईँ हो? उसको बच्चा उल्टो बसेको रहेछ, तुरुन्तै अपरेसन गर्नुपर्छ, नत्र आमा र बच्चा दुवैको ज्यान जान सक्छ। ल हामी अपरेसनको तयारी गर्छौँ, तपाईँ चाहिँ काउन्टरमा गएर पैसा बुझाएर आउनुहोस् है त।
तपाई मसँग आउनु, पैसाको बिल लेखिदिन्छु।
यी लिनुहोस् बिल, तिरेर आउनुहोस्।
हुन्छ हस्।
हेर्नुहोस् साउबा, यो गाउँमा तपाईँ जस्तो जाति मान्छे कोही पनि छैन।
हो
सबैले तपाईँलाई मान्छन्। तपाईँ हुनु भएन भने त यो गाउँ शून्य हुन्छ, होइन त साउबा?
हो हो,
साउबा, साउबा, बा मस्ते। हेर्नुहोस्, मलाई आज साह्रै आपत परेको छ। मेरी बुढी हस्पिटलमा छटपटिरहेको छ। आधी घन्टाभित्रमा मैले पैसा लगेन भने बुढीको पनि बच्चाको पनि ज्यान जाने खतरामा छ।
मैले के सहयोग गर्नु पर्यो?
जसरी भए पनि मलाई 15,000 ऋण दिनु पर्यो हजुर।
पहिलाको ऋण त तिरेको छैनस् तैँले, पछिको ऋण झन् के गरेर तिर्छस्? म ऋण त दिन्छु, त्यो ऋण कसरी तिर्न सक्छस् त तैँले? डुङ्गा चलाएर तिर्छौ भने झोलङ्गी पुल बन्दैछ, माछा मारेर तिर्छ भने विष र करेन्टाले सिधाइसिया छ माछा। कसरी तिर्छस् त त्यो ऋण तैँले? ऋण माग्छस् भने तैँले त्यो जग्गा राख्न तयारी छस् त? म दिन्छु ऋण।
मलाई जसरी भए पनि ऋण चाहियो, म जग्गा धितो राख्नु तयार छु।
ए केटा, तमसु लिएर आइज, त्यो हाँडीको मोसो र तेल अलिकति लिएर आइज। ऋण त पक्का तिर्छस् नि?
तिर्छु हजुर।
साउबा म लेखौँ त?
लेख, ब्याज 100 36 लाग्छ। दायाँ बायाँ सही हाल्न लगा। ल, पुरै 15,000 छ।
हस् साउबा, लागे है।
ल ल ल।
देख्नुभयो त साउबा, तपाईँले सबैलाई उद्धार गर्नुहुन्छ।
तपाईँलाई बधाई छ है, तपाईँको छोरो जन्मेको छ।
हो बाबु नरो है।
ल, अब यो बच्चाको नाम आजदेखि मैले जोन राखिदिएँ। ल, अब यसलाई पानी छर्किदेऊ त, गौत पानी। ल, अब बच्चा लिउँ त।
अब म यसरी बसेर हुँदैन, केही न केही त मैले गर्नै पर्छ। घरको स्थिति यस्तो छ, परिवार त पाल्नै पर्यो। जति गरे पनि साउको ऋण तिर्दा ठिक्क हुन्छ, दुई छाक खान धाउ धाउ पर्छ। के चाहिँ गर्नु, जति गरे पनि गरिबलाई केही नहुँदो रहेछ। हे भगवान, कस्तो रहेछ मेरो जिन्दगी।
यसरी उहाँले आफ्नो परिवार पाल्नको लागि र साउको ऋण तिर्नको लागि आफ्नो ज्यानै नभनिकन काम गर्नुभयो।
ल बहिनी, तिम्रो भाउजूलाई दाइ त साउको ढुङ्गा बोक्न गयो भनिदेऊ है।
हस्।
धेरै ढुङ्गा बोकौँ भनी सक्दिनँ, कमजोरी भएको छु। थोरै बोकौँ साउले गाली गर्ला भन्ने डर। अब म के गरौँ, हे भगवान, कस्तो रहेछ मेरो जिन्दगी। यसरी बसेर त यो ढुङ्गा बोकेर सिद्धिँदैन, के गर्नु, बोक्नै पर्यो।
के गर्दै हुनुहुन्छ ओ जालबहादुर दाई?
के गर्नु भाइ, ढुङ्गा बोक्दै काम नगरी गरिबको जिन्दगी खान पाइँदैन। ल भाइ, म लाग्छु।
हस्।
ओहो,
जालबहादुर दाइलाई के भयो?
जालबहादुर दाई, जालबहादुर दाई, जालबहादुर दाई,
जालबहादुर दाई के भयो? के भयो जालबहादुर दाई?
ल ल यहाँ राखेर हुँदैन, ल बोक्यो बोकौँ,
घर लानुपर्छ। ल गइहालौँ, ल ल।
ओहो, के भयो मेरो श्रीमानलाई?
मेरो दाइलाई के भयो त लौ न?
त्यहाँ बेहोस भएर लडिराख्नु भएको रहेछ, त्यही भएर बोकेर ल्याएको। के भयो मेरो छोरालाई?
भूत लागेको जस्तो छ तपाईँको छोरालाई त।
ल त्यसो भए म धामी बोलाएर आउँछु।
छिटो जानुहोस्।
के भयो तपाईँलाई?
खै केही पनि थाहा भएन। रिङ्गा त चल्नु लागेको थियो, त्यसपछि थाहै भएन।
ल बुहारी नानी, छोरालाई राम्रोसँग हेर्नु, हामी गयौँ है।
बिरामी यही होइन त?
बिरामी यही हो मेरो छोरा।
अक्षता ल्याउ त बाबु।
ए छोरी, अक्षता ल्याउ त।
ल फेरि भूत लागेछ, मसान लागेछ, खै देऊ त नानी। लौ परमेश्वरी। जल मसान बुझाइदिनु, बौसीले उठाएर लगाइदिएको छ। मसानलाई बुझाइदिनु, कालो भूतलाई बुझाइदिनु, त्यति गरेपछि बिसेक हुन्छ। ल म हिँडेँ।
लौ परमेश्वरी, यो बालालाई के भएको हो? दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो परमेश्वरी।
यो बालक मनुष्यलाई मसान घरको जो मसान लागेको खै त्यति मात्रै कहाँ हो र? यो घरको कुल देवी देउता पनि लडेको छ है। तिमीले के गर्नु खोजेको हो? तिम्रो बाबा जसले माग्नु पर्ने ठाउँमा तिमीले किन मानेको?
लौ परमेश्वरी, यो बालालाई जस्ताको तस्तै गराइदिनु पर्यो परमेश्वरी।
यसलाई ठुलो दशा छ है।
यसलाई किन एउटा अन्डा चाहिन्छ, एउटा रातो भाले चाहिन्छ। मसान जल मसानलाई मानाउनु पर्छ। घरको कुललाई माथि देवीमा बाटो गरिदिनु।
ल परमेश्वरी, परमेश्वरीले जे माग्नु भएको छ हामीले तयार गरेका छौँ परमेश्वरी।
छिटो भन्दा छिटो यसलाई उपचार गरिदिनु, नत्र भने ज्यान जान सक्छ।
लौ परमेश्वरी लौ। ल जाऊ त छोरी, त्यो कुखुराको भाले र त्यो फुल लिएर आऊ त।
लिनुस् बुवा।
ल आजबाट यो मनुष्यलाई चाँडोभन्दा चाँडो छोडिदेऊ। तिमीलाई भने जति पुर्याइदिएको छु। अबदेखि आइन्दा यसलाई दुःख दिने होइन, भनेको जस्तो दिएको छु। ल अब यसलाई चाहिँ जलमसानलाई बगरमै लगेर मन्साउनु पर्छ। ल तपाईँ अन्डा लिएर आउनुहोस्, अझै त पनि लिएर आउनुहोस्। ल अब यो मनुष्यलाई जलमसानबाट पूर्ण रूपमा छुटकारा गर्नेछु। अब म यसलाई हटाएर बाहिर पन्साएर आउनेछु। ल ल अब यसलाई सबै थोक गरिहाल्यो, अन्तिममा एकचोटि फुकिदिन्छु। भाइ अनुहार त ठिक छ होला नि? ल जहाँ भए पनि छोडिदिनु पर्यो। मैले गर्नुसम्म गरिसकेको छ, योभन्दा म घरिघरि के पनि गर्नु पर्दैन। ढुङ्गामा लागेर ठोकेर पनि केही हुन्न, एकदम राम्रो। टट मैले फुकिसकेपछि कोही बिरामी टट अब चट्ट ठिक हुन्छ। काइला माथिको जानु छ, अब ठिक हुन्छ। एकछिन झमझम भइरह होला। ल म चाहिँ हिँडेँ, बुढा मान्छे हिँड्न गाह्रो हुन्छ।
धिक्कार होस्, कस्तो होला मेरो कर्म। हुने जति सबै गरिसके, धामी झाँक्री सबैलाई देखाइसके। छोराको कमाइ खाने बेलामा छोरालाई हेर्नु परेको छ। बुहारीहरू सबै मेलापातो गएका छन्। कसरी बिताउने होला यो मेरो जिन्दगी?
के भएको उहाँलाई?
खै के भो के भो।
यसो आँ गर्नु त, जिब्रो अलिकति बाहिर निकाल्नु त। तपाईँको छोरालाई कति दिन भयो यसरी बिरामी भएको?
एक हप्ता जति भयो।
अनि तपाईँले अस्पताल लानु भएको छैन?
अह छैन अस्पताल लगेको।
उहाँको अवस्था असाध्यै चिन्ताजनक भइसकेकोले र उहाँ धेरै कमजोर पनि हुनुभएको छ, त्यही भएर तपाईँले तपाईँको छोरालाई छिटोभन्दा छिटो अस्पताल लगिहाल्नुपर्छ।
हजुर हस्।
छोरी, माथिल्लो घरको आइते दाईलाई बोलाएर ल्याऊ त।
हस्।
ल तपाईँको छोरालाई छिटोभन्दा छिटो हस्पिटल लगिहाल्नुहोस्, मलाई चाहिँ माथि मिजारखा जान्छ। ल अहिले म चाहिँ जान्छु है।
हुन्छ। गाह्रो भयो बाबु?
बुवा पानी। बुवा, अब मलाई हस्पिटल लानु पर्दैन।
के भयो, के भयो?
मेरो छोरा, तिमीले यति सानै उमेरमा हामीलाई छोडेर गयौ नि, किन भन त छोरा? मलाई पनि लैजाऊ छोरा, म पनि जान्छु छोरा, मेरो छोरा, मलाई पनि लैजाऊ न।
यसरी नरुनुहोस्, जसको पनि त्यस्तै हो। हामी पनि मर्ने दिन आउँछ, अब दाह संस्कार गर्नेतिर लाग्नुपर्छ। ल अब यो लास उठाउनुपर्छ।
अब त्यो नाबालक नाति बुहारी र हाम्रो हालत के होला? म पनि जान्छु छोरा, मलाई छोडेर गयौ नि यति सानो उमेरमा, मलाई पाल्ने उमेरमा छोरा,
रुन धुन नगरौँ, रुने कराउने नगरौँ।
छोरा मलाई लिएर जाऊ न छोरा, छोरा, एक्लो भएको छोराले नि छोडेर गयो छोरा, छोरा।
अब जति रोए पनि फर्केर आउँदैन। धेरै चिन्ता नमान्नुहोस्, जसको पनि यस्तै हो जिन्दगी। अब चाहिँ जान गइहाल्यो, अब चाहिँ लास चलाउनुतिर लाग्नुपर्छ, चाँडो चलाउनुपट्टि लाग्नु पर्यो। अब हिँड्नुहोस् अब दाइ, दुःख मानेर रोएर हुँदैन, अब पानी चढाएर अन्त्य गर्नुपर्छ। ल हिँड्नुहोस् दाइ। दाइ तपाईँ यसरी रोएर हुँदैन, नरुनुहोस् दाइ, यसरी रुनुहुन्न, आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस् दाइ, आफूलाई सम्हाल्नुहोस्। यसरी नरुनुहोस् दाइ, रुनु हुँदैन।
छोरा, मेरो छोरा, म पनि जान्छु छोरा, म पनि जान्छु छोरा, मेरो छोरा, म पनि जान्छु छोरा, छोरा, म पनि जान्छु छोरा।
आखिर हामी पनि जाने बाटो एउटै हो, कोही अगाडि मर्छन्, कोही पछाडि मर्छन्, तर हामी आफू सबैजना एक दिन मर्नै पर्छ दाइ।
बिचरा यति कलिलो उमेरमा श्रीमान गुमाउनु परेको।
छोरा, छोरा, मलाई छोडेर गयो छोरा, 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 मलाई छोडेर गयो छोरा, मेरो छोरा।
हजुरले त मलाई छोडेर जानुभयो, म कसको लागि बाँच्ने?
तपाईहरुले समूहमा आउँदाखेरिको फाइदा, तपाईहरुले गाउँमा 100 कडा दुईले ब्याज तिर्नुहुन्छ भने समूहमा तपाईहरुले 1.5 तिरेर पुग्छ। गाउँमै 24% ब्याज लिनुहुन्छ र पनि पाउनुहुन्न। तपाईहरुले कति गाली खानुपर्छ। तपाईहरुले आफ्नो महिनाको 50 रुपैयाँ बचत गरेर 10,000 20,000 ऋण निकालेर त्यसबाट कुनै व्यवसाय गर्न सक्नुहुन्छ भने त्यसै भएर समूहमा नै आउनुहोस् र बचत गर्ने बानी बसाल्नुहोस्।
नमस्कार दिदी।
नमस्ते।
म यहाँहरूको समूहको बारेमा केही बुझ्न सक्छु कि?
सक्नुहुन्छ, पढ्नु भएको छ?
अँ छु।
यही बुकमा छ सबै, यसबाटै पढ्नुहोस् न है।
हस् हस् त म अहिलेलाई लाग्छु।
हुन्छ।
यतिखेरसम्म कहाँ गएर बसिराखेकी? अहिलेसम्म आउँदिन, बच्चा रुएर मर्न लागिसक्यो। हो बाबु हो, कुन चाहिँ नाटोसँग बोलेर बसिराखेकी हो? अहिलेसम्म आउँदिन। हो बाबु हो, अहिलेसम्म आउँदिन, कहाँ गएर बसिराखेको हो कुन्नी? तँ अहिलेसम्म कहाँ गएर बसिराखेकी थिइस्? हँ? कुन चाहिँ नाटोसँग भुलेर बसिराखेकी थिइस्? मेरो छोरोलाई त खाइस्, अब नातीलाई पनि खाने भइस् होइन?
आया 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 आया।
तँलाई अलक्षिणा।
आमा के गर्नु भएको तपाईँले? उहाँ पनि तपाईँको छोरी जस्तो होइन र? जानुहोस् तपाईँ भित्र, हिँड्नुहोस् भाउजू भित्र।
ए जालमाया।
हजुर, किन बोलाउनु भएको?
आज मैले गाउँका दिदी बहिनीहरूलाई केही सल्लाह गर्नुपर्ने थियो, बोलाएर ल्याउन है।
हस्।
म तयारी गर्दै गर्छु। यहाँहरू सबैलाई मेरो तर्फबाट बामस्तै।
बामस्तै।
मैले चाहिँ यहाँहरूलाई सानो महिला समूह गठन गर्नका लागि यहाँहरूलाई बोलाएको छु।
समूह भनेको के हो र यसले के फाइदा गर्छ?
यो समूह भनेको चाहिँ महिलाहरूको एकरूपता हो। यही एकरूपतालाई नै महिला समूह भनिन्छ। थोपा थोपा मिलेर सागर बन्छ भने झैँ हामीले पनि एक एक रुपैयाँ गरेर जम्मा गऱ्यौँ भने भोलि लाखौँ रूपमा जम्मा हुन सक्छ। यो जो कोहीलाई आवश्यक पर्दा चलाउन सकिन्छ। हामीसँग पैसा नभएको कारणले गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको थियो। पैसा नभएको कारणले गर्दा र समयमा उपचार गराउन नसक्दा मेरो श्रीमानले पनि अकालमै ज्यान गुमाउनु परेको थियो। मैले पनि झन्डै ज्यान गुमाउनु परेको थियो। यो त तपाईँहरू सबैलाई थाहा नै छ। मैले जस्तै यहाँहरूलाई पनि समस्या भोग्नु नपरोस् भनेर मैले आज एउटा समूह गठन गर्ने विचार गरेकी छु। यसरी नै मैले सम्पूर्ण माझी समुदायका महिलाहरूलाई समूहको बारेमा सम्पूर्ण जानकारी दिई यसको फाइदा र महत्त्वको बारेमा जानकारी गराए र अर्को हप्ता भेट्ने बाचा गराए। मलाई लाग्छ यहाँहरू सबैले बुझ्नुभयो होला। आजलाई यति नै, अर्को हप्ता भेटौँला।
हस्, हुन्छ।
जाउँ हिँड्नुहोस्। जालमाया, तिमी यता आऊ त। तिमी एकछिन बाबुलाई हेर्दै गर, म त्यतातिर काम पाउँछु कि बुझेर आउँछु है।
हुन्छ। भाउजू पनि बाबु दिएर जानु भइहाल्यो, म चाहिँ यहाँ के गरेर बस्नु, म पनि स्वामीकोमा जान्छु।
खोइ यति हो त बालुवा चालेको? गाडी आउने बेला भइसक्यो। तिमीहरूलाई पैसा चाहिँ धेरै धेरै चाहिन्छ, बालुवा चाहिँ जम्मा यति चालेको होइन। के हो यो पारा? खै ल छिटो छिटो काम गर।
नमस्कार दाई, के मैले यहाँ काम पाउन सक्छु कि?
नमस्कार हजुर, भन्नुहोस् के कामले आउनुभयो? काम गर्न सकिन्छ त हजुर?
म जस्तो काम गर्न पनि तयार छु।
खोलाबाट बालुवा गिटी निकाल्नुपर्छ, बालुवा चाल्नुपर्छ, साबेल चलाउन आउँछ? तिमी काम गर्ने नै हो त?
म कोसिस गर्छु नि।
गर्ने हो त पक्का? ए नानी, त्यहाँ माथि गएर थुन्से लिएर आऊ त, उहाँ नानीलाई यहाँ काममा लगाउनु पर्यो। ल म हेर्छु काम गरेको। अलि अलि राम्रोसँग चाल्ने। ल यहाँ राम्रोसँग चाल है, फटाफटी गर। ल म त्यहाँ माथि हेरेर आउँछु। ल राम्रोसँग गर है। ल म गएँ। ल बहिनी, बालुवा त राम्रोसँग चाल्दो रहेछ तपाईँले। ल ठिक छ। महिना मऱ्यो, महिना मऱ्यो होइन त तिम्रो?
हजुर दाई,
पैसा चाहिन्छ कि चाहिँदैन? पैसा खाँचो छ कि छैन?
पैसाको त साह्रै खाँचो छ दाई।
ल पैसा, अब पैसा लिएर जानु होइन। अब हिसाब किताब पहिलाको महिना र अहिलेको महिना गरेर 1000, 2 महिनाको 2000 जति भयो होला होइन। 2000 जति लिएर जाऊ अहिलेलाई, यो लिएर जाऊ होइन। अब बाँकी फेरि काम हुन्छ, अनि फेरि अर्को महिना हिसाब गरेर हुन्छ।
हुन्छ दाई, हुन्छ हुन्छ,
ल है त, ल काम चाहिँ राम्रोसँग गर्नु है। ल ल म गएँ।
हस् दाई।
त मम्मी आउनुभयो।
ल, मैले तरकारी ल्याइदिएको छु, भित्र गएर बनाउँदै गर्नुहोस्, म बाबुलाई बुबु भन्छु।
हस्, बाबुलाई लिनुहोस्।
ल नानी, म चाहिँ बाबुलाई स्कुलमा भर्ना गर्न लिएर जान्छु, तिमी चाहिँ घट्टामा गएर मकै पिसेर ल्याऊ है।
हुन्छ भाउजू, बाई बाई।
सरहरू, हाम्रो क्लास सुरु भइरहेको जस्तो लाग्छ। बच्चाहरू हल्ला गरिरहेको छ। क्लासमा जाने हो कि मिसहरू?
नमस्कार सर।
हजुर नमस्ते नमस्ते, बस्नुहोस्। बाबुलाई उतापट्टि बसाल्न सक्नुहुन्छ? हजुर भन्नुहोस्।
म चाहिँ बाबुलाई भर्ना गर्न लिएर आएको।
बच्चालाई भर्ना गर्न ल्याउनु भएको हो? जन्मदर्ता र फोटो ल्याएर आउनुभएको छ?
अहिले चाहिँ ल्याएको छैन सर।
ल ठिक छ, त्यसो भए अहिले हामी जन्मदर्ता नभए पनि फोटो नभए पनि नाम लेखाइदिन्छौँ र पछि तपाईँले ल्याउनुपर्छ। त्यो नभएपछि हुँदैन, अहिले नभई हुँदैन।
हस् सर।
अनि बाबुको नाम?
जोन माझी।
जोन माझी। ल ठिक छ। बुवाको नाम?
जालबहादुर माझी।
माझी। अनि आमाको नाम?
डोङ्गी माझी।
डोङ्गी माझी। ल ठिक छ। अनि कोही तपाईँ बुवा आमा नभएपछि हजुरबा हजुरआमा मम्मी हुनुहुन्छ कोही?
हुनुहुन्छ।
ल ठिक छ, हामी बाबुलाई 1 क्लासमा राख्छौँ, बाबुले कस्तो गर्छ अनि त्यसपछि हामी सँगै कुरा गरौँला। अनि अहिले एडमिसन चार्ज छ तपाईँको एक महिनाको मन्थली फी र एडमिसन गरेर 1500 भएको छ। 1500 तिरेर जानुहोस्, होइन त बच्चालाई पठाइदिन। ल्याउनु भएको छ पैसा?
ल्याएको छु सर।
हजुर, यो लिनुहोस्, बच्चालाई स्कुलमा आइतबारदेखि पठाइदिनुहोस्।
हस् त, अहिले लाग्छु सर।
हस् त, नमस्ते।
नमस्ते।
Hey, listen me. Everybody make your line. Take your position. Hands up. Side cover. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now get ready for sing our national anthem. All of you take your position. Put your right hand on your chest. Are you ready? 1, 2, 3, go. Now move to your classroom.
नमस्कार सर।
नमस्ते, बस्नुहोस्।
हस्।
धेरै ढिलो आउनुभयो। हामीले धेरैचोटि तपाईँलाई फोनमा सम्पर्क गर्ने जमर्को गऱ्यौँ, तपाईँको फोन नम्बर नभएर अलि हामीलाई अप्ठ्यारो पर्यो। ढिलै भए पनि आउनुभयो। अनि बाबुको जन्मदर्ता र फोटो लिएर आउनुभएको छ।
अँ, ल्याएको छु।
अनि तपाईँलाई एउटा खुसीको खबर पनि सुनाउँ भन्ने हामीलाई लागेको थियो। फर्स्ट टर्ममा तपाईँको बच्चाले एकदम राम्रो गरेको छ, ऊ स्कुल टप भएको छ। त्यसैले उसलाई हामीले स्कुलको तर्फबाट गरिब तथा जेएनदार छात्रवृत्ति दिने विचार गरेका छौँ। यो तपाईँको लागि एकदम खुसीको खबर हो। यो खबर हामीले चाहिँ पहिल्यै तपाईँलाई सुनाउनु भनेका थियौँ र अहिलेसम्म फर्स्ट टर्मको पैसा 1500 भएको छ भने त्यो दिएर जानुहोस् है त।
अहिले चाहिँ 1000 रुपियाँ मात्रै ल्याएको छु सर, 500 चाहिँ पछि दिए हुन्न?
हुन्छ, यो हुन्छ। यसमा पनि मिना हुने रहेछ भने म स्कुलको सबै स्टाफसँग बसेर, प्रशासनसँग बसेर कुरा गर्छु, त्यो पनि मिलाउँछु है।
हस् त, अहिले लाग्छु सर, नमस्ते।
नमस्ते।
आमा, तपाईँले हाम्रो समाजको लागि धेरै दुःख गर्नुभयो। तपाईँको सपना अब म पुरा गर्नेछु।
सोल्टिनो के छ?
कस्तो कस्तो खालको केटाहरू पनि आउँछन् है। वाउ, कस्तो ह्यान्डसम केटा आयो।
Wow. Excuse me.
नमस्कार, म जोन। मलाई अहिले हतार छ, एडमिसन गर्नुपर्नेछ, म हिँडेँ।
उसको नाम त जोन रहेछ नि।
ए हो र?
हो नि।
ज्योति, भन, किन बोलायो?
हेर जोन, मैले तिमीलाई अस्तिदेखि एउटा कुरा भन्न चाहिरहेको थिएँ। म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई आफ्नो मुटुभित्र सजाएर राख्न चाहन्छु। थेत्तेरिका। किन ढिला गरेको?
तिमीले जस्तो क्लास छोडेर आउने मेरो बानी छैन, सरले छोड्नु भएन।
हेर जोन, जबदेखि मैले तिमीलाई देखेँ म तिमीभित्र हराउन थालेँ। म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई आफ्नो बनाउन चाहन्छु।
हेर ज्योति, यो हाम्रो बेला भनेको पढ्ने, नयाँ नयाँ कुराहरू सिक्ने, केही गर्ने बेला हो। अहिलेदेखि हामी माया र पिरतीमा हराउन थाल्यौँ भने हाम्रो भविष्य कस्तो होला?
मैले हाम्रो विवाह अहिले नै गर्नुपर्छ भनेको छैन नि।
हेर, मैले मेरो आमाको सपना पुरा गर्नु छ, फेरि पढाइ पनि त सक्नु छ। म एक गरिब परिवारमा जन्मेको मान्छे। मैले मेरो जीवन सम्पूर्ण माझी समुदायको निमित्त सुम्पेको छु। के तिमी यसमा खुसी छेउ? ल भन।
म खुसी छु। म तिम्रो लागि जे पनि गर्न तयार छु। अब त स्वीकार्छौ होला नि?
त्यसको बारेमा पछि सोचौँला, अहिलेलाई म जान्छु है।
आजको शुभकामना तथा सम्मान कार्यक्रमको अतिथि आसन ग्रहण कार्यक्रम सकिएको छ। माझी समुदायबाट पहिलो पटक र पहिलो व्यक्ति माझी समुदायबाट डाक्टर हुनुभएको छ र उहाँकै सम्मानको सिलसिलामा हामीले यो कार्यक्रम राखेका छौँ। अब म यहाँहरूमाझ सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि पदमबहादुर माझीबाट हाम्रा माझीहरूकै समूहबाट, माझीहरूकै समुदायबाट पहिलो पटक दुःख सुख गरेर ठुलो मेहनत गरेर डाक्टर हुनुभएको श्री जोन माझीलाई खाता ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुलमाला लगाएर सम्मान गरिदिनु हुन यस कार्यक्रमका सभापति विष्णु माझीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्मान कार्यक्रमकै लागि महिला समूहको तर्फबाट अध्यक्ष विमला माझीलाई पनि माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा अर्का अतिथि महेश माझीज्यूबाट पनि माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। अब कृपया आफ्नो आसनमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई निरन्तरता दिने क्रममा हाम्रा अतिथि महेश माझीज्यूबाट शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस शुभकामना आदान प्रदान कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस माझी समुदायमा पहिलो पटक पहिलो व्यक्ति डाक्टर पास गरेर आउनुभएका हाम्रा श्री जोन माझीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र यस समुदायको तर्फबाट हार्दिक हार्दिक बधाई तथा सम्मान गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मन्तव्यकै क्रममा हाम्रा माझी समुदायकै तर्फबाट पहिलो पटक र पहिलो व्यक्ति डाक्टर हुनुभएको छ श्री जोन माझीज्यू। उहाँले दुःख सुख खाई नखाई गरेर मेहनत गरेर माझी समुदायको नामलाई उच्च बनाउने क्रममा हुनुहुन्छ उहाँ। उहाँलाई यस शुभकामना तथा सम्मान कार्यक्रममा आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू र यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद। आजको यस शुभकामना तथा सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमा बुबा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण उपस्थितमा म जोन माझीको तर्फबाट नमस्ते। आज म यहाँसम्म आइपुग्नुको कारण मेरी आमाको ठुलो हात छ। साँच्चै खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ मान्छेले चाह्यो भने असम्भव भन्ने कुरा केही छैन। साँच्चै सबै कुराहरू सम्भव हुने रहेछ। मेरी आमाले हरेक दुःख कष्ट सहेर, हरेक समस्यामा पिरोलिएर उहाँले खुल्ला कोसीको छेउमा गिटी कुटेर बालुवा चालेर आज उहाँले मलाई नपढाइदिएको भए म यो स्थानसम्म आइपुग्दैन थिएँ होला। यो सबै म प्रति मेरो आमाको then हो। यदि मलाई आमाले स्कुल भर्ना नगरिदिएको भए आज म यो स्थानसम्म आइपुग्दैन थिएँ होला। सायद म यही कोसीकै छेउतिर माछा मारिरहेको हुन्थे होला, जाल खेलिरहेको हुन्थे होला, यही कोसीको गिटी कुटेर बालुवा चालेर अनि कसैको मेलापात गएर अनि हलो जोतेर भारी बोकेर बस्थे होला। आज म यो स्थितिसम्म आइपुग्दैन थियो होला। म त्यही कुसीमै आज पौडी खेलेर मेरो जीवन त्यही हुन्थ्यो होला। यो सबै मेरो आमाको कारणले गर्दाखेरि आज म यो स्थितिसम्म आइपुगेको छु। हुन त म यो अवस्थासम्म आइपुग्न मेरी आमाको र मेरो मेहनतले मात्र नभइकन यहाँहरूको ठुलो हात रहेको छ। यहाँहरूको ठुलो साथ सहयोगले गर्दा नै म आज यहाँसम्म आइपुगेको छु। त्यसैले सम्पूर्ण माझी समुदायहरूमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब मेरो सम्पूर्ण जीवन नेपालभर छरिएर रहेका माझी समुदायको निमित्त मेरो जीवन समर्पण गर्ने प्रण गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त बामस्ते।
अब हामी करिब करिब यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यसकारण म अब यहाँबाट बिदा लिनुपर्ने हुन्छ। त्यसकारणले यस कार्यक्रमको समापन गरिदिनु हुन हाम्रा यस कार्यक्रमको सभापति श्री विष्णु माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। शुभकामना तथा सम्मान कार्यक्रममा मलाई सभापति बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो माझी समाजमा डाक्टर पास गरेर आउनुभएका जोन माझीज्यूलाई उत्तरोत्तर प्रगति होस्, साथै भविष्यमा राम्रो काम गरून्, यही भन्दै यहाँलाई शुभकामना दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
जोन,
तिमी?
अब त स्वीकार्छौ होला नि?
आमा, ऊ ज्योति।
आमा नमस्ते।
नमस्ते।
म तिमीलाई हरेक काममा साथ दिनेछु। मलाई सँगै त लान्छौ होइन?
छोरी, मलाई माफ गरिदेऊ। मेरो यो अहमता र धनित्वको कारणले गर्दा एउटा भएको छोरी पनि मैले त्याग्न पुगेँ। छोरा भने पनि छोरी भने पनि तिमी एउटा थियौ। म आज एक्लै भएको छु र तिम्रो सामु माफी माग्न आएको छु। माफी त दिन्छौ होइन?
हुन्छ बा।
छोरी, म बुढो बाउलाई साथै त लान्छौ होइन?
हुन्छ बाबा। बुबा, ऊ चाहिँ तपाईँको नाति जोन।
ढोक गरे हजुरबा।
भाग्यमानी भएस्।
बाबुको कलेजको साथी।
नमस्ते।
तिमी पनि भाग्यमानी हुनु।
बुवा, तपाईँको नातिले माझी समाज सुधार गर्ने प्रण लिएको छ।
त्यसमा म पनि सक्दो साथ दिनेछु।
हुन्छ बुबा, अब हामी सबैजना मिली उसलाई माझी समाज सुधारको निमित्त सक्दो साथ दिनुपर्छ।